निमित्त बेलबारी शाखाबाट पाल्नुभएका अग्रज अगुवा पुष्पा गिरी म्यामजीलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म विनम्र अनुरोध व्यक्त गर्न चाहन्छु। र समय रहेको छ 7 मिनट, त परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा।
हेलो। तिनीहरूको शिल्पी महान पिता परमेश्वर, मालिक पिता हजुर, सबभन्दा पिता परमेश्वर हजुर, लाखौँ करोड धन्यवाद दिन्छु ईश्वर पिता परमेश्वर ईश्वर। सबभन्दा ठुलो हाम्रो विश्वकै ठुलो हाम्रो पोखराको सुशीला म्याम र प्रकाश सरलाई पनि मेरो तौथली सिन्धुपाल्चोक तौथलीको शाखाबाट हार्दिक स्वागत धन्यवाद मुक्ति दिन चाहन्छु ईश्वर पितालाई। अनि हाम्रो पोखराबाट काठमाडौँ कपनहाटमा सताइस संसार गर्ने हाम्रो सन्तोषी म्याम र रविन्द्र सरको शाखा सन्तान परिवारलाई पनि उहाँको सन्तानलाई घर परिवार पनि मेरो तौथली शाखाबाट हार्दिक धन्यवाद मुक्ति पनि धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण हाम्रो यहाँ हाम्रो विभिन्न किसिमको हाम्रो गाउने बजाउने बाजा बजाएर सुनाउने सर म्यामहरूलाई पनि लिडरहरूलाई पनि सम्पूर्णलाई एकै मुठोमा हार्दिक स्वागत धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण हाम्रो ईश्वरको पिताको आत्माबाट जन्मिनु भएको ईश्वरको सन्तानलाई पनि सम्पूर्ण म ईश्वरलाई मान्छु र म ईश्वरको विश्वासमा आइरहेको छु भनेर आइरहनु भएको सम्पूर्ण ईश्वरको सन्तानलाई पनि हार्दिक स्वागत धन्यवाद दिन चाहन्छु। हजुरहरू, म कहाँको भन्नु होला, सिन्धुपाल्चोक तौथली सहरको म अगुवा भक्तबहादुर श्रेष्ठ हुनुहुन्छ। म धेरै सांसारिक दुःखमा हुँदा म धेरै दलदलमा फसेको थिएँ, म धेरै दुःख पीडामा फसेको थिएँ। जब मैले ईश्वरलाई चिनिसकेपछि, मैले जब ईश्वरको महिमा आएपछि मैले धेरै सुविधा शान्ति एकदम एकदम पिता परमेश्वरले भलाचङ्ग र कुशल बनाउनु भयो। यसमा पनि पिता परमेश्वर म धन्यवाद दिन चाहन्छु ईश्वर। हजुर, जब मैले ईश्वरलाई चिनेको थिइनँ, संसारमा हुँदाखेरि 2075 सालमा, 77 सालमा मैले एकदम बौलाएर हिँडेको थिएँ। हजुर, एकदम दुःख पीडामा बसेका थियौँ। मैले आफूले लगाएको लुगा पनि एकदम फुकालेर म बौला न बौला भएको थिएँ। हेर्नुहोस्, म संसारमा हुँदा त्यो बेला मैले ईश्वर चिनेको थिएन। मलाई ईश्वर चिनाउने पनि मेरो फुलमाया हुनुहुन्थ्यो, उहाँ अहिले कता जानुभयो, उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। जब मैले 2077 सालमा मैले ईश्वर चिनेँ, ईश्वर चिनेपछि म अपङ्ग हुनुहुन्छ। म 2022 सालमा मेरो इन्डियाको ट्रेनमा खसेँ, रेलगाडीबाट खसेर मेरो 2022 सालमा खुट्टा भाँचिएको थियो। त्यहाँबाट फेरि तपाईँहरूको 2024 सालदेखि मेरो विभिन्न किसिमको शरीरमा टन्टाउने, पोल्ने, झम्झमाउने, सिस्नो पुर्याएको पोल्ने, कन्टा छोपेको छोप्ने विभिन्न किसिमको व्यथा भएको थियो हेर्नु मेरो शरीरमा। मैले हेर्नुहोस्, यही काठमाडौँको टिचिङ अस्पतालबाट सिरामिङ्गल मैले करिब करिब 2 लाख रुपियाँ जति पैसा थाकेँ, मेरा केही पनि सिमलाले। हेर्नुहोस्, मैले तौथली गाउँमा पनि त्रिपुरा सुन्दरी माला पनि 3चोटि डाँगो पूजा गरेँ, यो बेटा ढोक निको हुन्छ के भनेर, तर ढोक केही ईश्वर महाराजले पनि यो डाँगो पूजा गर्दा पनि मेरो रोग निको पार्न सक्नु भएन। हेर्नुहोस्, मैले धामी झाँक्रीलाई पनि यो रोग निको पार्छ कि भनेर हुन्छ कि भनेर आफूले लगाएको घडी, मैले आफूले लगाएको जुत्ता, आफूले लगाएको पहिरो पनि दिएँ, तर धामी झाँक्रीले पनि कुनै मेरो रोग निको पार्न सक्नु भएन। हेर्नुहोस्, जब मैले 2077 सालबाट मैले मेरो सच्चाइबाट मेरो फुलमाया म्यामले सच्चाइ मलाई ल्याइदिनु भयो। मैले अहिले आफ्नै घरमा सच्चाइ मैले संसार गरेपछि मैले सच्चाइ पिता परमेश्वरलाई मैले आफ्नै घरमा ठानी उहाँको सच्चाइ महिमा मैले संसार गरिसकेपछि मेरो अहिले सम्पूर्ण रोग र सम्पूर्ण व्यथा मेरो ईश्वर पिता परमेश्वरले सम्पूर्ण मेरो रोग भलाचङ्गा गरिदिनु भयो पिता परमेश्वर। अहिले हजुर मेरो खुट्टामा चाहिँ धेरै पुरानो भएर, खुट्टामा चाहिँ धेरै पुरानो भएर मेरो रोग, मेरो खुट्टा अलिक तन्किन सकेन र म अहिले हिँड्न सक्नु भएन। मेरो खुट्टा धेरै पुरानो रोग भएर मेरो मसलै कुम्पेर म अहिले अपङ्ग भएको छु। तर मलाई यति पिता परमेश्वरले मलाई एकदम भलाचङ्ग र कुशल बनाउनु भयो। यसमा पनि पिता परमेश्वरमा हार्दिक धन्यवाद दिन चाहन्छु।
घरमा धेरै एकदम सुख र शान्ति दिनुभएछ पिता परमेश्वर। हजुर मलाई हेर्नुहोस्, हजुर मलाई पहिला पहिला रक्सी दाल खानुहुने थियो, मासु खानुहुने थियो, हेर्नुहोस् दही दुध खानुहुने थियो, जुनै चिज खाए पनि बाटो धुप बाल्नु पर्ने, सिङ्गा धुप बाल्नु पर्ने। जब मैले ईश्वरलाई चिनिसकेपछि मलाई सबै कुरा खानुहुन्छ, सबै कुरा खाए पनि मलाई कुनै रोग छैन, भले चङ्गा पार्नु पनि धेरै धन्यवाद दिन्छु। ईश्वर हजुर एकदम हामीले तपाईँ हामीलाई म वचनतिर पनि लाग्छु। ईश्वर पिताले के भन्नुपर्छ, ए मेरा सन्तान मलाई के गर्दा आशा विश्वास गर, मेरा सन्तान म तिमीहरूको एकदम आत्मामा रहिरहन्छु, तर विश्वास गर भन्नुपर्छ। धनमा हेर्नुहोस् मेरा सन्तान मनमा नमाऊ भन्नुपर्छ पिता परमेश्वरलाई। तिमीलाई जे माग्छ म दिइदिन्छु भन्नुपर्छ। हजुर हाम्रो तपाईँ हाम्रो सबै कुरा छोडेर जान्छौँ, आमा बाबु पनि छोडेर जान्छ, छोराछोरी पनि छोडेर जान्छ, तर हाम्रो ईश्वर आत्मामा ईश्वर कहिले पनि छोडेर जाँदैन। हजुर ईश्वर सबभन्दा ठुलो हाम्रो ईश्वरै हुनुहुन्छ। ईश्वरले जहाँ लगे पनि, चाहे धरतीमा लानुहुन्छ, चाहे आकाशमा लानुहुन्छ, चाहे स्वर्गमा लानुहुन्छ, ईश्वरै हामीसँग हुनुहुन्छ, हो कि हजुर? तपाईँ हामीले सन्तान जन्माउँछौँ, त्यो सन्तान पनि हामीसँग रहँदैन, कुनै हालले अघि पछि जानु छोडेर जानुहुन्छ। आमा बाउले हामीलाई जन्माउँछ, आमा बाउ पनि हामीसँग हुनुहुन्न, आमा बाउ पनि एक दिन एक दिन छोडेर जानुहुन्छ। तपाईँ हामीसँग सर्वमान ईश्वर पिता परमेश्वर कहिले पनि छोडेर जानुहुन्न हामीसँग। हेर्नुहोस् अहिले ईश्वरसँग हामीसँग ईश्वर हामी जति खुसी हुन्छौँ, जति हामी ईश्वर भएर उहाँको वचन बोल्छौँ, जति ईश्वर हामी तपाईँ हामीले ईश्वरसँग महिमा गर्छौँ, जति गवाई वचन बोल्छौँ, त्यति ईश्वर हामीसँग जमाएर तपाईँ हाम्रो आत्मामा रहिरहन्छ। ईश्वरलाई धन्यवाद दिन्छु पिता ईश्वर। हजुरहरू त्यही भएर मैले धेरै दुःख पीडामा परेका थियौँ, धेरै दुःख भोगेका थियौँ। जब मैले अहिले ईश्वरलाई चिनेर मैले आफ्नै घरमा थापना गरेर मैले ईश्वरलाई महिमा गरेपछि अहिले मेरो 1 वर्ष पुगेर 2 वर्ष लाग्यो संसारले ईश्वर मैले चलाएको संसार गरेको। अहिले ईश्वर पिताले मलाई भलाचङ्गा र मलाई भला कुशल पार्नुभयो। यसो पनि पिता परमेश्वर लाखौँ करोड धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। अहिले हाम्रो घर परिवार पनि विभिन्न झगडा गरिरहन्थ्यो, झगडा भइरहन्थ्यो। हेर्नुहोस् अहिले हाम्रो घरमा शान्ति र आनन्द छ। मेरो श्रीमतीले पनि प्रेसरको तपाईँको प्रेसरको औषधि खानुपर्ने, दिनमा 4-4 दिन औषधि खानुपर्ने, तपाईँको मुटुको औषधि र प्रेसरको औषधि अहिले 1 वर्ष पुगेर 2 वर्ष लाग्यो। मेरो श्रीमतीलाई पनि औषधि खानु परेको छैन। हेर्नुहोस् एकदम भलाचङ्गा पार्नु भएछ। एकदम आनन्द दिनुपर्छ हजुर। त्यही भएर तपाईँ हामीले सबभन्दा ठुलो विश्वास गर्नुपर्छ हजुर। धामी जङ्गलीले 1 महिना गरेको काम पिता परमेश्वरले 5 मिनटमा गर्नुहुन्छ। डाक्टरले 1 महिना गरेको काम पिता परमेश्वरले एक तेलमा यत्तिकै रोगको सिद्धिमा पिता परमेश्वर तपाईँको सन्तानमा पिता के भयो भन्ने बित्तिकै उहाँले भला चङ्गा निको पार्नुहुन्छ। त्यही भएर परमेश्वर सर्वनाम शक्ति महान पिता परमेश्वरलाई हामीले एकदम माया मार्नु हुँदैन, उहाँको आशीर्वादमा हिँड्नुपर्छ। तपाईँ खेतबारीमा जानुहोस्, मेलापातमा जानुहोस्, घर कहीँ काममा जानुहोस्, जहाँ गए पनि तपाईँले पिता परमेश्वर म यस्ता काममा जान्छु, यस्ता काममा म जान्छु, पिता तपाईँ अगाडि हिँड्नुहोस्, मैले पत्ता जान्छु भनेर पितासँग बल मागेर हिँड्नुहोस्। पिताले शक्ति दिनुहुन्छ, सँगै हिँड्नुहुन्छ पिता परमेश्वर। त्यही भएर पिता परमेश्वरलाई हामीले पहिला पहिला हामीले यतिको जन चिनेका थिएनौँ, यतिको हामीले तपाईँको अनुहार चिनेका थिएनौँ, देखाएको थिएनौँ। जब हामीले ईश्वरको महिमा लगाएपछि यतिको जान चिन्नुभयो, यतिको जानलाई हामीले चिन्यौँ, चिनाउनु भयो ईश्वर पिताले। मेरो खुट्टा लग्दा अपाङ्ग भए पनि ईश्वर पिताले मलाई गर्दा यतिको बोल्ने एकता दिनुभयो, यतिको बोल्ने मलाई अगुवा दिनुभयो। पितालाई धन्यवाद दिनुपर्छ। तपाईँ हामी कुनै कुनै बेलामा मनमा शान्ति भएन भने, मनमा अलि हाम्रो भित्र आत्मा खुसी भएन भने कुनै कुनै बेलामा शैतान उसले पेलेको बेला हुन्छ, पिता परमेश्वरले पनि हामीलाई उठाउनुहुन्छ। शैतान उसले लडाउनु खोज्छ, तर पिता परमेश्वरले हामीलाई जुरुक्क उठाउनुहुन्छ। एक त्यही भएर शैतान दुष्टको कुनै हात छैन, अब ईश्वर पिताको शक्ति हुनुहुन्छ, ईश्वरकै नाम हुनुहुन्छ। त्यही भएर तपाईँ हामीलाई कुनै कुनै शैतान दुष्टले के भन्छ, त सच्चाइ होइन येशू भन्छ, तर येशू भनेलाई पनि ईश्वरलाई तानी उहाँलाई तानी तानी पनि यहीँ आउनुहुन्छ ईश्वर। ए हजुर, यो सच्चाइ भनेको के भन्नु होला? सच्चाइ भनेको के भन्नु होला? सच्चाइ भनेको साँच्ची नै काम हो। हेर्नुहोस्, हो कि नभन्नुहोस्? सच्चाइ भनेको साँच्ची नै काम हो। हामी ठुलोलाई सम्मान गर्ने, सानोलाई माया गर्ने, कुनै मान्छेलाई, कुनै दाजुभाइ दिदीबहिनीलाई कुनैले पनि हामीले हत्या हिंसा नगर्ने, सबैलाई सम्मान माया गर्ने, हो कि हजुर? हाम्रो सच्चाइ भनेको सत्यको बाटो हिँड्ने। पहिला पहिला हामीलाई तपाईँ हाम्रो गाउँघरमा चाहे कुनै काठमाडौँ बजारमा श्रीमतीले रक्सी जाँड खाएर आएर कति श्रीमतीलाई कुट्यो होला, हो कि नभन्नुहोस् त? कति श्रीमतीले पनि काँटा पनि तताएर श्रीमानको टाउकोमा हालेको देखाएको छु मैले। तर अहिले हाम्रो ईश्वरको महिमा पनि त्यो त सबै सम्पूर्ण हराइसक्नु पर्यो, हो कि हजुर भन्नु? हाम्रो सच्चाइ भनेको एकदम सच्चाइ भनेको शक्तिको सच्चाइ हो। हेर्नुहोस्, कुनैले पनि हामीले हत्या हिंसा नगर्ने, कुनैलाई पनि नराम्रो नबोल्ने, सत्यको बाटो हिँडेर सत्यको बाटो देखाउने हाम्रो ईश्वर हुनुहुन्छ, महान ईश्वर। ईश्वरलाई फेरि पनि लाखौँ करोड धन्यवाद। हेर्नुहोस्, त्यही भएर यतिको ईश्वरसँग, ईश्वर पितासँग यतिको शक्ति रहेछ र मैले त्यही भएर ईश्वरलाई मैले बरु बाउमा त्याग्न सक्छु र छोराछोरी त्याग्न सक्छु, म ईश्वरलाई म त्याग्न सक्दैन। म ईश्वरलाई मैले घरमा मैले ईश्वरलाई मैले आफ्नै जग्गा दिएर 36 फिट लम्बाइ र 12 फिट चौडाइ गरेर मैले यसलाई टहरा बनाएर ईश्वरको भवन बनाइराखेको छु ईश्वर। हजुर, त्यही भएर हामीले कुनै शैतानको कुरा नसुन्नुहोस्, कुनै उसको कुरा नसुन्नुहोस्। तब हाम्रो मन शान्ति भएन भने कुनै कुनै बेलामा ईश्वरले हामीलाई अलिकति एक दुईचोटि तपाईँ आउनुभयो या सत्यमा एकचोटि आउनुभयो, त्यति बेला अलिकति बेकार निको भएन, अलिक बेकार चर्को भयो भने तपाईँ फुल जानुभयो। त्यसले दोहोऱ्याएर भयो भने तपाईँ हाम्रो रोग कहिले पनि निको हुँदैन। हेर्नुहोस्, एक मन एक सुर गर्ने, एक मन एक सुर गर्ने पिता परमेश्वर तपाईँको सन्तान हो, तपाईँको छोराछोरी हो। पिता मरे पनि तपाईँको हो, बाँचे पनि तपाईँको हो भनेर पितासँग बल माग्नुहोस्। पिताले तुरन्त कहीँ उठाउनुहुन्छ भनेर हजुर। सर्वशक्तिमान पिता परमेश्वरसँग कसै शैतान दुष्टको केही पनि हातमा लाग्दैन। हेर्नुहोस्, सबभन्दा ठुलो पिता परमेश्वर। हेर्नुहोस्, संसारलाई बनाउने ईश्वर पिता नै हुनुहुन्छ, वस्तुभाव बनाउने पनि ईश्वर पिता नै हुनुहुन्छ, ठुलो ठुलो कारखाना बनाउने पनि ईश्वरै हुनुहुन्छ। ईश्वरसँग कसैको पनि के लाग्दैन, ईश्वरको पितासँग एकदम हालत हुन्छ। त्यही भएर हजुर तपाईँ हामीले 6 दिनमा मजासँग दुःख गरेर पनि एक दिन शनिबारको दिनमा हजुरहरू दैनिक गएर पिता परमेश्वरलाई नछोड्नुहोस् र नभुल्नुहोस्, एकदम आइरहनुहोस्। तपाईँको काम हाम्रो जिन्दगीमा कहिले पनि बिर्सिँदैन, काम कहिले पनि सक्दैन। हेर्नुहोस्, हाम्रो जिन्दगीमा ठुलो केही पनि छैन। त्यही भएर हामीले ईश्वरको महिमा गर्नु भुल्नु हुँदैन, ईश्वरको महिमा गर्नु आइरहनुपर्छ। 6 दिनमा ईश्वर पिताले के भन्नुपर्छ, मेरा सन्तान 6 दिन मजासँग दुःख गरेर एक दिन मेरा महिमा जमाऊ मेरा सन्तान भन्नुभएको हुन्छ। त्यही भएर हजुर हामीले तपाईँ हामीलाई जिन्दगीमा पैसा भनेको चाहिँ जिन्दगीमा कहिले पनि पुग्दैन, तर संसारीमा हाम्रो जीवनभन्दा ठुलो केही पनि छैन। हाम्रो जीवनमा हाम्रो पिता परमेश्वरले खुसी भएर रहिरहनुहुन्छ। पिता परमेश्वर कहिले पनि हाम्रो आत्मा छोडेर कहीँ पनि जानुहुन्न ईश्वर पिता। हजुर, जति तपाईँ हामीले ईश्वरसँग बोल्यौँ, तब हामीले बोलेको तपाईँहरूलाई के पनि पनि भन्छु म दुई शब्द क्याम्पस भए पनि होस्, तर के भन्छु, तपाईँ हामीले कुनै बेलामा शैतान दुष्टले बेला बेलामा हजुरलाई बिहान नभ्याए पनि बेलुका सुत्ने बेलामा आफ्नो ओछ्यानमा गएपछि चाहे खाना खाइसकेपछि ईश्वर पिता मलाई जे दुष्ट रोग भए पनि हजुरको महिमा छोडिजाने एकता दिनुहोस् पिता, शैतान दुष्ट जे भए पनि हजुरले हटाइदिनुहोस् पिता भनेर उहाँलाई धन्यवाद दिएर आशीर्वाद माग्नुहोस्। उहाँलाई आशीर्वाद मिल्ने बित्तिकै दिने बित्तिकै पिता परमेश्वरले तपाईँ हामीलाई भला ढङ्गको स्वर बनाउनुहुन्छ। त्यही भएर कुनै त धामी ढाँडीको डाक्टरको कुरा नसुन्नुहोस्। तपाईँ हामीसँग पिता जस्तो ठुलो पिता परमेश्वर शक्तिमान पिता जस्तो ठुलो कुनै पनि छैन। पिता परमेश्वर तपाईँ हाम्रो आत्मा छोडेर कहीँ पनि जानुहुन्न, यही आगो बसिरहन्छ ईश्वर।
हुनुपर्छ। विश्वास गर्नुहोस्। विश्वास गरेपछि तपाईँ हामीलाई पिता परमेश्वरले एकदमै घर परिवारमा शान्तिमा आनन्दमा हजुरहरूले एकदम सुविधा दिन्छ। हजुरहरू पनि यहाँ आएपछि भजनमा ईश्वरको जनामा आएपछि ईश्वरलाई एकदम जनाउनुहोस्, खुसी हुनुहोस्। जब तपाईँको मनमा पीर छ, के पीडा छ, त्यो पितासँग माग्नुहोस्, पिता मलाई यसो चाहियो भनेर तपाईँले सुनेको नभन्नुहोस्, भित्रभित्र आफ्नै मनमा मात्रै भन्नुहोस्, पिता परमेश्वर मलाई दुःख छ, यस्ता पीडामा पिता तपाईँको छोरा सन्ती छोराछोरी भइसकेको छु, मलाई यस्ता दिने पिता भन्नुहोस्, पिताले अवश्य दिनुहुन्छ। हजुर, त्यही कारण हजुर यति भन्दै म टाइम छैन, टाइम लस हुन्छ। ईश्वर पिताले दिनुभएको दबाई औषधिले हजुरलाई सम्पूर्णलाई होस्। हजुरले दिनुभएको दबाई औषधिले मलाई सम्पूर्ण औषधि रोग भइसक्यो। मैले बोलेको वचन हजुरको आत्मामा जाओस्, मैले बोलेको भजन र गवाई हजुरको आत्मामा जाओस्। सम्पूर्ण हजुरको आत्मामा शान्ति र आनन्द ईश्वर पिता रहिरहोस्। यति भन्दै म यही दुई शब्द बोल्दै हजुरसँग बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
परमेश्वर पिता परमात्मा आत्मामा बास गर्नुहुने ईश्वरलाई जोरदार तालीले सम्मान गर्नुहोला, किनभने संसारको मनुष्यले पढाइ हेर्नुहुन्थ्यो, बुद्धिजीवी हेर्नुहुन्थ्यो, तर आज हाम्रो परमेश्वरले आत्मा हेर्नुभयो होइन? आज आत्मा हेर्नु भएर त बुवा हजुरले कति राम्रो गवाई, परमेश्वरको गवाई, परमेश्वरको वचन बताएर जानुभयो होइन? हो नि, यस्तै मन बनाऊ हजुर हामीले पनि। सचमा साँच्चै नै ईश्वरले उहाँ बुवालाई दिनुहुने परमेश्वरले हजुर हामीलाई नि 100% गवाई दिनुहुन्छ। त परमेश्वरलाई धन्यवाद गर्छु। म येशूको नाउँमा सिन्धुपाल्चोक तैथली शाखाबाट आउनुभएका भक्तबहादुर श्रेष्ठ बुवाज्यूलाई पनि शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु।